साथिहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज फेरि तपाईहरुको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी नम्र व्यक्तिले पाउने 7वटा आशिषहरूको बारेमा केही कुराहरू बाइबलबाट हेर्नेछौँ। आज संसारमा नम्र व्यक्ति भेटाउन गाह्रो छ, तर घमण्डी व्यक्तिहरू भने प्रशस्त मात्रामा भेटिन्छन्। नम्रता क्रिस्चियन जीवनमा नभई नहुने गुण हो। नम्रता बिना परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुन्न। नम्रता यस्तो गुण हो जसलाई परमेश्वरले अत्यधिक मन पराउनुहुन्छ। नम्रता बिना हामीले परमेश्वरको राज्यबाट आउने आशिषहरूको पनि उपभोग गर्न सक्दैनौँ। आज परमेश्वरले नम्र व्यक्तिहरूलाई खोजिरहनु भएको छ। नम्र व्यक्तिहरूले कहिले पनि आफ्नो बल, बुद्धि, ज्ञान, शक्तिमा घमण्ड गर्दैन। नम्रता पवित्र आत्माको फल हो। जुन समय हामीले येशू ख्रीष्टलाई मेरो प्रभु र मेरो मुक्तिदाता भनी ग्रहण गरेका हुन्छौँ, त्यो समय त्यो फल हामीभित्र आइसकेको छ। अब हामीले त्यसलाई प्रयोग गर्नुपर्दछ। हामीलाई अरूले नम्र बनाउने होइन कि हामी आफैले आफैलाई नम्र तुल्याउनु पर्दछ। यदि हामीले आफैलाई नम्र बनायो भने हामीले यी आशिषहरू प्राप्त गर्न सक्छौँ। पहिलो आशिष चाहिँ हामी स्वर्गको राज्यमा महान हुनेछौँ। मत्ती 18:4 यसरी लेखेको छ, जसले यो सानो बालकलाई जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा सबैभन्दा महान हुनेछ भनेर। यहाँ चेलाहरूले येशूलाई स्वर्गको राज्यमा सबैभन्दा महान को हो भन्ने कुरा सोधिरहेका छन्। त्यसपछि एउटा सानो बालकलाई बोलाएर तिनीहरूको माझमा उभ्याउनुहुन्छ र भन्नुहुन्छ, जसले यो सानो बालक जस्तै आफूलाई नम्र तुल्याउँछ त्यही नै स्वर्गको राज्यमा महान हुनेछ भनेर। यदि तपाईँ स्वर्गको राज्यमा महान हुन चाहनुहुन्छ भने तपाईँले आफूलाई नम्र तुल्याउनुपर्छ। नम्र व्यक्तिहरू नै महान हुनेछन्। नम्रता बिना हामी कसरी महान हुन सक्छौँ? के घमण्डी व्यक्ति महान हो त? अवश्य पनि होइन। तर नम्र व्यक्ति त्यही हो जसले आफूलाई भन्दा बढी अरूलाई आदर गर्छ, अरूलाई श्रेष्ठ ठान्छ, अरूको कुराहरू पनि सुन्छ, अरूको खाँचोप्रति संवेदनशील बन्दछ। त्यस्तो व्यक्ति चाहिँ स्वर्गको राज्यमा महान हुनेछ भनेर येशूले भन्नुभएको छ। दोस्रो आशिष चाहिँ नम्रहरूलाई परमेश्वरले उच्च पार्नुहुन्छ। पहिलो पत्रुस 5:6 यसरी लेखेको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ। परमेश्वरको शक्तिशाली बाहुली मुनि हामीले आफैले आफैलाई विनम्र तुल्याउनु पर्छ। त्यसपछि मात्र परमेश्वरले हामीलाई आफ्नो उचित समयमा उच्च पार्नुहुन्छ भनेर यहाँ बताइएको छ। यसकारण उच्च स्थानमा जानको लागि हामीले आफैलाई नम्र तुल्याउनु पर्दछ। यदि तपाईँ माथिल्लो लेभलमा जान चाहनुहुन्छ भने तपाईँले आफैले आफूलाई नम्र बनाउनु पर्यो। यदि त्यो गरेको खण्डमा परमेश्वरले आफ्नो समयमा तपाईँलाई उच्च पार्नुहुनेछ। परमेश्वरले हामीलाई उचाल्ने पनि एउटा समय छ, किनभने सबैभन्दा पहिला परमेश्वरले हामीलाई उचाल्नु भयो भने हामी घमण्डी हुने सम्भावना हुन्छ, जसको कारणले गर्दा परमेश्वरले आफ्नो समय नआउन्जेल हामीलाई उच्च पार्न सक्नुहुन्न। परमेश्वरले हामीलाई पहिला तयार गर्नुहुन्छ, त्यसपछि अब यसलाई आशिष दिँदा केही फरक पर्दैन भन्ने त्यो लेभलमा ल्याउनु भएपछि मात्रै हामीलाई उचाल्नुहुन्छ र शक्तिशाली प्रकारले चलाउन सक्नुहुन्छ। यसकारण नम्रता नै हामीलाई उच्च पार्ने एउटा गुण हो। यदि हामीले आफूलाई नम्र नतुल्याइकन अरूलाई दबाएर होच्याएर राजनीति खेलेर माथि जान खोज्यो भने त्यो केही समय त होला, तर उसको सफलता धेरै बेर टिक्न सक्दैन, केही क्षणको लागि मात्र हुन्छ। तर यदि परमेश्वरले नै हामीलाई उच्च पार्नुभयो र हामीलाई माथिल्लो लेभलमा ल्याउनु भयो भने त्यो सफलता चाहिँ लामो समयसम्म टिक्न सक्छ। तेस्रो फाइदा हेरौँ, परमेश्वरले नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भन्ने कुराहरू बाइबलले बताउँछ। याकुब 4:6 यसरी लेखेको छ, तर उहाँले अझ बढी अनुग्रह दिन्छ। यसकारण पवित्र धर्मशास्त्र यसो भन्छ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ भनेर। परमेश्वरले घमण्डी व्यक्तिहरूको विरोध गर्नुहुन्छ। घमण्डी व्यक्तिलाई परमेश्वरले मन पराउनुहुन्न, तर नम्रहरूलाई चाहिँ परमेश्वरले अनुग्रह गर्नुहुन्छ भनेर यहाँ बताएको छ। जबसम्म हामी नम्र बन्दैनौँ तबसम्म हामीले अनुग्रह प्राप्त गर्न सक्दैनौँ। यसकारण अनुग्रह प्राप्त गर्ने चाबी चाहिँ नम्रता हो। यदि हामी नम्र भएन भने हामीले अनुग्रह प्राप्त गर्न सक्दैनौँ। अनुग्रह पाएन भने हामीले पापमाथि विजय प्राप्त गर्न सक्दैनौँ। रोमी 6:14 लेखेको छ, पापले तिमीहरूमाथि राज्य गर्ने छैन, किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ भनेर। यदि हामी अनुग्रहको अधीनमा छौँ भने पापले हामीमाथि राज्य गर्ने छैन भनेर त्यहाँ स्पष्टसँग बताएको छ। त्यसकारण पापमाथि हामी विजय भएको चाहन्छौँ भने पनि हामीले आफूलाई नम्र तुल्याउनु पर्छ, किनभने नम्र व्यक्तिलाई मात्र परमेश्वरले अनुग्रह दिनुहुन्छ, घमण्डी व्यक्तिलाई होइन। यसकारण आफैलाई हामीले नम्र तुल्याउनु पर्दछ। नम्र व्यक्तिहरूले पाउने चौथो आशिष चाहिँ तिनीहरूले देश अधिकार गर्नेछन् भनेर यहाँ बताएको छ। भजन सङ्ग्रह 37:11 यसरी लेखेको छ, तर नम्रहरूले देश अधिकार गर्नेछन् र विशाल शान्तिको उपभोग गर्नेछन् भनेर। नम्रहरूले मात्र देश अधिकार गर्नेछन् तर घमण्डीहरूले होइन। यदि हामीमा नम्रता आएन भने परमेश्वरको अधिकारले हामीबाट काम गर्ने छैन। तर हामीले आफूलाई नम्र तुल्याउनको खण्डमा परमेश्वरले दिएको अधिकारले हाम्रो जीवनबाट काम गर्नेछ। यहाँसम्म कि घमण्डी व्यक्तिहरूले भूत प्रेत निकाल्ने, रोग निको पार्ने काम गर्न सक्दैन भने देशमाथि अधिकार गर्ने कुरा त परै जाओस्, त्यो त झन् कल्पनै नगरे हुन्छ।
तर यदि हामी देशमा अधिकार प्राप्त गर्न चाहन्छौँ, राजनीति गरेर माथिल्लो लेभलमा हामी जान चाहन्छौँ भने पनि हामीले आफैलाई नम्र तुल्याउनुपर्छ। नम्रतापूर्वक हामी आफैलाई परमेश्वरको अगाडि सुम्पिएको खण्डमा उहाँले हामीलाई देशमा शासन गर्ने सौभाग्य पनि दिन सक्नुहुन्छ। धेरै नेताहरूले चुनाव आउने बेलामा आफूलाई नम्र तुल्याएर भोट माग्छन्, तर चुनाव जितेर गएपछि फेरि तिनीहरू चाहिँ घमण्डी बन्न थाल्छन्, जसको कारणले गर्दा तिनीहरू त्यो पदमा लामो समयसम्म टिक्न सक्दैनन्। तर यदि हामी परमेश्वरले दिनुभएको स्थानमा लामो समयसम्म टिक्न चाहन्छौँ भने हामीले आफैलाई नम्र तुल्याउनुपर्छ र जुन शासन गर्ने क्षमता उहाँले दिनुभएको छ त्यसलाई दुरुपयोग नगरी असल प्रकारले हामीले शासन गर्नुपर्छ, किनभने परमेश्वरले नम्रहरूलाई देशमाथि अधिकार गर्न दिनुहुन्छ भनेर यहाँ लेखेको छ। अर्को आशिष चाहिँ नम्रताले बुद्धि ल्याउँछ। हितोपदेश 11:2 यसरी लेखेको छ, जब अहङ्कार आउँछ अपमान पनि आइलाग्छ, तर नम्रताले बुद्धि ल्याउँछ भनेर। यदि हामीमा घमण्ड छ भने त्यसले हामीमा अपमान ल्याउँछ, तर हामीमा नम्रता छ भने त्यो नम्रताले हाम्रो जीवनमा बुद्धि पनि ल्याउँछ भन्ने कुराहरू बाइबलले बताएको छ। परमेश्वरको बुद्धि प्राप्त गर्ने चाबी एउटा नम्रता पनि हो। पहिलो चाहिँ परमेश्वरको डर भय मान्नु हो, दोस्रो चाहिँ हामी नम्र हुनु हो। जुन व्यक्ति घमण्डी छ, मलाई सबै कुरा थाहा छ भन्छ, उसलाई परमेश्वरले बुद्धि दिनुहुन्न। तर जो व्यक्ति घमण्ड गर्दैन, तपाईँ बिना मैले केही पनि गर्न सक्दैन, मलाई तपाईँको खाँचो छ, मलाई बुद्धि दिनुहोस् भनेर प्रार्थना गर्छ, त्यस्तो व्यक्तिलाई परमेश्वरले बुद्धि दिनुहुन्छ। नम्र व्यक्तिलाई थाहा हुन्छ यदि परमेश्वरले मलाई बुद्धि दिनु भएन भने म बिल्कुल मूर्ख बन्नेछु भनेर। यस कारण ऊ चाहिँ बुद्धिको लागि परमेश्वरमा निर्भर हुन्छ, जसको कारणले गर्दा परमेश्वरले उसलाई शक्तिशाली प्रकारले चलाउन सक्नुहुन्छ। यसकारण यदि तपाईँ बुद्धिमान हुन चाहनुहुन्छ भने तपाईँले आफूलाई विनम्र तुल्याउनुपर्छ। नम्रता नै बुद्धि प्राप्त गर्ने चाबी हो। नम्रता बिना हामीले परमेश्वरबाट बुद्धि पनि प्राप्त गर्न सक्दैनौँ। अर्को आशिष हामी हेरौँ, नम्रताले धन, मान र जीवन ल्याउँछ। हितोपदेश 22:4 यसो लेखेको छ, नम्रता र परमप्रभुको भयले धन, मान र जीवन ल्याउँछ भनेर। नम्रता र परमप्रभुको भय हामीमा भएको खण्डमा हाम्रो जीवनमा त्यसले धन, मान, जीवन सबै कुराहरू ल्याउनेछ। नम्रता नै आशिष पाउने चाबी हो। नम्रता बिना हामीले परमेश्वरबाट आशिष पाउन सक्दैनौँ। न त धन पाउन सक्छौँ, न मान पाउन सक्छौँ, न त जीवन पाउन सक्छौँ। घमण्डी व्यक्तिलाई परमेश्वरले आशिष दिनु त परै जाओस्, तर उसलाई चाहिँ परमेश्वरले विरोध गर्नुहुन्छ भन्ने कुरा बाइबलले लेखेको छ। घमण्डी व्यक्तिलाई परमेश्वरले घृणा गर्नुहुन्छ भन्ने कुरा पनि बाइबलले बताउँछ। यसकारण हामी नम्र हुनुपर्छ। यदि हामी हाम्रो जीवनमा परमेश्वरको आशिष अनुग्रह आएको चाहन्छौँ भने हामीले आफूलाई नम्र तुल्याउनुपर्छ। त्यो गरेको खण्डमा धन, मान, जीवन सबै कुरा हाम्रो जीवनमा परमेश्वरले थपिदिनुहुन्छ। नम्रता त्यो गुण हो जसले परमेश्वरको आशिष हामीमा चुम्बक झैँ तान्ने गर्दछ। जुन व्यक्ति नम्र छैन त्यो व्यक्ति आशिषित हुन सक्दैन, तर नम्र व्यक्तिले मात्रै आशिष पाउनेछन् भन्ने कुरा बाइबलले हामीलाई बताएको छ। त्यो आशिष चाहिँ नम्र व्यक्तिले अरूहरूबाट आदर पाउँछ। हितोपदेश 18:12 यसरी लेखिएको छ, आफ्नो पतनको अघि मानिसको हृदय घमण्डी हुन्छ, तर आदर आउनु अघि नम्रता आउँछ भनेर। मानिसको जीवनमा पतन आउन अघि उसको हृदय घमण्डी हुन्छ, किनभने पतनको मुख्य कारण नै घमण्ड हो। चाहे त्यो सेवकाईको होस्, चाहे त्यो वैवाहिक जीवनको होस्, चाहे त्यो सम्बन्धको होस्, जुनसुकै कुराको पतन घमण्डको कारणले हुन्छ। तर हामीमा नम्रता आयो भने हामीले अरूहरूबाट पनि आदर पाउनेछौँ, अरूले हामीलाई मान सम्मान गर्नेछन्। घमण्डी व्यक्तिलाई कसैले पनि मन पराउँदैन, तर नम्र व्यक्तिहरूलाई सबैले मन पराउँछन्, उसलाई आदर गर्छन्, सम्मान गर्छन्। के तपाईँले अरूबाट आदर प्राप्त गर्न चाहनुहुन्छ? त्यसो भए तपाईँ नम्र बन्नुपर्छ। नम्रहरूले नै अरूहरूबाट आदर पाउनेछन्। भएको खण्डमा हामी समाजमा घुलमिल हुन सक्छौँ, परिवारमा पनि मेलमिलापमा बस्न सक्छौँ, मण्डलीमा पनि हामीले धेरै कुराहरू गर्न सक्छौँ। तर घमण्डी व्यक्तिले त्यो कुराहरू गर्न सक्दैन। यसकारण हामी नम्र हुनु जरुरी छ। नम्रताले नै हामीलाई अरूहरूबाट आदर र सम्मान दिलाउँछ। हस्, यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को दिन अर्को भिडियोमा भेट्नेछु। यहाँहरू सबैलाई जय मसीह।